गाइजहरू हेर्न सक्नुहुन्छ पशुपतिनाथको मूल गेटमा यो गङ्गामाईको मूर्तिलाई चाहिँ खोप्ने क्रम जारी छ, हेर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ है, एकदमै रमाइलो रोचक छ यो एकदम दर्शक।
र यो गङ्गामाई जात्रा चाहिँ यो मल्लकालदेखि जुन चाहिँ शुभारम्भ भएको हो। यो चाहिँ त्यो बेला शिव सिंह जुन राजाका जुन रानी गङ्गा रानीले चाहिँ पशुपति मन्दिर त्यो बेला चाहिँ क्षतित रूपमा भत्किरहेको स्थिति थियो भूकम्पले। र त्यो बेला पशुपतिनाथ मन्दिर पहिला त 5 तल्ले थियो, पछि 3 तल्ले भइरहेको थियो र त्यो भत्किएकोले गर्दा चाहिँ उहाँले एक तल्ला चाहिँ घटाएर चाहिँ 2 तल्ला बनाएर अहिलेको जुन मन्दिर हो 2 तल्ला उहाँले बनाएको र स्वर्णमय छाना राखेर चाहिँ यो पशुपतिनाथको मन्दिर बनाएर त्यो सँगै चाहिँ उहाँले आफ्नो नाम पनि गङ्गा रानीको रूपमा लिन्छ र त्यस कारणले गङ्गाको मन्दिर चाहिँ तल बनाएर पशुपतिनाथको जुन चरणमा जुन पूर्वतिर जुन बागमतीको तटमा बनाएर चाहिँ यो जात्रा पनि त्यही बेलाबाट सुरु भएको हो। करिब करिब 2000 ए 1916 ए 1600 समथिङ कति वर्ष मलाई एक्ज्याक्टली भएन, त्यो 1640 41 कतिदेखि सुरु भएको हो यो जात्रा चाहिँ होइन। र चाहिँ त्यहाँदेखि सुरु भएको, यस कारणले यो एउटा चाहिँ ऐतिहासिक जात्राको रूपमा लिन्छ। यो चाहिँ आज चाहिँ असार यो शुक्ल सप्तमीदेखिमा चाहिँ शुभारम्भ हुन्छ र आज बिहान त्यस कारणले यो जुन भगवान्को जुन राख्ने मूर्ति जुन छ रथारोहण गर्ने त्यो चाहिँ स्वर्णमय मूर्ति चाहिँ हाम्रो हुन त हामीले त्यहाँ बागमतीको तटमा जुन गङ्गाको मन्दिर छ र त्यो मन्दिर अरू मन्दिरभन्दा फरक छ, विश्वकै एउटा फरक किसिमको मन्दिर, किनभने अरू सबैमा गजुर हुन्छ तर त्यहाँ गजुर छैन। त्यो मन्दिरको माथि चाहिँ हामीले श्रीयन्त्र राखेको देखिन्छ र पशुपतिनाथको मन्दिरको माथि पनि श्रीयन्त्र श्रीखण्ड लेपन गरेर श्रीयन्त्र लेख्ने गर्छन् हरेक दिन। त्यस कारणले त्यही स्वरूपको रूपमा भगवान्को शिरमा बस्ने गङ्गा भएकोले गर्दा चाहिँ गङ्गाको त्यो शिरमा श्रीयन्त्रको रूपमा चाहिँ गजुर हामी देख्न सक्छौँ। फरक किसिमको गुम्बज टाइपको मन्दिर छ होइन, यो एउटा पनि ऐतिहासिक हो। त्यस कारणले चाहिँ अब चाहिँ अहिले चाहिँ यो अब जात्रा हुन गइरहेको छ आज र अब यो राजकीय सम्मान सहित हुन्छ। गुर्जे पल्टन जुन त्यहाँ राजा पहिला चाहिँ राजा महाराजा स्वयं आएर यो नजर हुनुहुन्थ्यो, त्यस कारणले अहिले त्यहाँका गुर्जे पल्टन त्यहाँको राजदण्ड खड्ग होइन हनुमान ढोकाबाट खड्ग सहित लिएर आएर चाहिँ यो जात्रा चाहिँ शुभारम्भ हुन्छ भने पशुपतिनाथबाट पनि भित्रबाट ल्याएर चाहिँ जुन स्वर्णमय मन्दिर चाहिँ त्यहाँ अहिले गङ्गाको मन्दिरबाट ल्याएर अहिले यहाँ राखेर शुभारम्भ हुन्छ। र यो चाहिँ यो गौशाला यो यहाँबाट यहाँ पशुपति क्षेत्र चाहिँ 9 ढोका 9 डबली 9 शक्तिपीठ भएको र 9 शक्तिपीठै परिक्रमा गर्छन् कि यो।
देख्न सक्नुहुन्छ यहाँ एकदमसँग यहाँ जात्रा हिँड्नेहरूले अड्केको छ। यसरी भत्काइएको छ यहाँको, हेर्नुहोस् यहाँको ड्रेसहरू देख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यसरी तोपसोप पड्काएर एकदमै रमाइलो गरिन्छ।
धन्यवाद। यो हाम्रो पशुपति क्षेत्रमा हुने यो चाहिँ 30-35 वटा जात्रा मध्येको एउटा चाहिँ यो असारमा हुने प्रमुख जात्रा मध्ये यो गङ्गामाई जात्रा पनि हो। र भर्खरै 15 दिन अगाडि चाहिँ यहाँ त्रिशुल जात्रा मचती जात्रा भएको थियो, त्यो पनि महत्त्वपूर्ण जात्रा थियो। बच्चालाई जुन त्रिशुलमा रोपेर जात्रा हुन्थ्यो, विचित्रको जात्रा थियो। र यो गङ्गामाई जात्रा चाहिँ यो मल्लकालदेखि जुन चाहिँ शुभारम्भ भएको हो। यो चाहिँ त्यो बेला शिव सिंह जुन राजाका जुन रानी गङ्गा रानीले चाहिँ पशुपति मन्दिर त्यो बेला चाहिँ क्षतित रूपमा भत्किरहेको स्थिति थियो भूकम्पले। र त्यो बेला पशुपतिनाथ मन्दिर पहिला त 5 तल्ले थियो, पछि 3 तल्ले भइरहेको थियो र त्यो भत्किएकोले गर्दा चाहिँ उहाँले एक तल्ला चाहिँ घटाएर चाहिँ 2 तल्ला बनाएर अहिलेको जुन मन्दिर हो 2 तल्ला उहाँले बनाएको र स्वर्णमय छाना राखेर चाहिँ यो पशुपतिनाथको मन्दिर बनाएर त्यो सँगै चाहिँ उहाँले आफ्नो नाम पनि गङ्गा गङ्गा रानीको रूपमा लिन्छ र त्यस कारणले गङ्गाको मन्दिर चाहिँ तल बनाएर पशुपतिनाथको जुन चरणमा जुन पूर्वतिर जुन बागमतीको तटमा बनाएर चाहिँ यो जात्रा पनि त्यही बेलाबाट सुरु भएको हो। करिब करिब 2000 ए 1916 ए 1600 समथिङ कति वर्ष मलाई एक्ज्याक्टली भएन, त्यो 1640 41 कतिदेखि सुरु भएको हो यो जात्रा चाहिँ होइन। र चाहिँ त्यहाँदेखि सुरु भएको, यस कारणले यो एउटा चाहिँ ऐतिहासिक जात्राको रूपमा लिइन्छ। यो चाहिँ आज चाहिँ असार यो शुक्ल सप्तमीदेखिमा चाहिँ शुभारम्भ हुन्छ र आज बिहान त्यस कारणले यो जुन भगवान्को जुन राख्ने मूर्ति जुन छ रथारोहण गर्ने, त्यो चाहिँ स्वर्णमय मूर्ति चाहिँ हाम्रो हुन त हामीले त्यहाँ बागमतीको तटमा जुन गङ्गाको मन्दिर छ र त्यो मन्दिर अरू मन्दिरभन्दा फरक छ, विश्वकै एउटा फरक किसिमको मन्दिर, किनभने अरू सबैमा गजुर हुन्छ तर त्यहाँ गजुर छैन। त्यो मन्दिरको माथि चाहिँ हामीले श्रीयन्त्र राखेको देखिन्छ र पशुपतिनाथको मन्दिरको माथि पनि श्रीयन्त्र श्रीखण्ड लेपन गरेर श्रीयन्त्र लेख्ने गर्छन् हरेक दिन। त्यस कारणले त्यही स्वरूपको रूपमा भगवान्को शिरमा बस्ने गङ्गा भएकोले गर्दा चाहिँ गङ्गाको त्यो शिरमा श्रीयन्त्रको रूपमा चाहिँ गजुर हामी देख्न सक्छौँ। फरक किसिमको गुम्बज टाइपको मन्दिर छ होइन, यो एउटा पनि ऐतिहासिक हो। त्यस कारणले चाहिँ अब चाहिँ अहिले चाहिँ यो अब जात्रा हुन गइरहेको छ आज। र अब यो राजकीय सम्मानसहित हुन्छ। गुर्जे पल्टन जुन त्यहाँ राजा पहिला चाहिँ राजा महाराजा स्वयं आएर यो नजर हुनुहुन्थ्यो, त्यस कारणले अहिले त्यहाँका गुर्जे पल्टन त्यहाँको राजदण्ड खड्ग होइन हनुमान ढोकाबाट खड्गसहित लिएर आएर चाहिँ यो जात्रा चाहिँ शुभारम्भ हुन्छ भने पशुपतिनाथबाट पनि भित्रबाट ल्याएर चाहिँ जुन स्वर्णमय मन्दिर चाहिँ त्यहाँ अहिले गङ्गाको मन्दिरबाट ल्याएर अहिले यहाँ राखेर शुभारम्भ हुन्छ।
हजुर।
र यो चाहिँ यो गौशाला यो यहाँबाट यहाँ पशुपति क्षेत्र चाहिँ 9 ढोका 9 डबली 9 शक्तिपीठ भएको र 9 शक्तिपीठै परिक्रमा गर्छन् कि यो पशुपति सबै परिक्रमा गरेर फेरि यहीँ ल्याएर विसर्जन गर्छन्।
फेरि यही विसर्जन हुन्छ, आजै विसर्जन हुन्छ।
आजै अहिले अब यहीँबाट यो यता लगेर यो गौशाला हुँदै ताम्रेश्वरसम्म घुमाएर ल्याएर यहाँ नवशक्तिपीठ छ, यो पशुपति क्षेत्र घुमेर यहीँ ल्याएर चाहिँ विसर्जन हुन्छ। र चाहिँ यहाँ टोपसहित चाहिँ बडा जुन चाहिँ ससम्मानसहित चाहिँ जात्रा शुभारम्भ हुन्छ र ससम्मानसहित विसर्जन हुन्छ। र सम्पूर्णलाई हार्दिक स्वागत छ। हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो यो जात्रा यो विश्वलाई देखाउन सक्ने यो सम्पदा हो, जीवन्त संस्कृति सम्पदा हो। यसलाई बचाउँ, यसलाई चाहिँ सबैले यसलाई चाहिँ बचाउने पहल गरौँ। यो हाम्रो विश्वलाई देखाउन सक्छौँ, यो हाम्रो विश्वलाई देखाउन सक्ने नेपालको यो गौरवमय।
संरक्षण र सम्वर्धनको रूपमा।
देउता के
ए शिवजीको
आउँदैछ।
लिएर गयो त्यो शिवजी।
सानो भाइहरू पछाडि फुलहरू तानेर नि, फुल पछाडि तानेर पछाडि राखिदिइराख्नु।
दाहिना मोडा दाहिना फुट।
उता अगाडि जानु पर्यो। आऊ जाने म त, तिमी के अफिस जान्छौ? त्यसो भए त अनि किन आऊ त्यसो त। आऊ अलिक छिटो।
आयो छ, आइरहेछ नि।
हो जानुहुन्न, हो जानुहुन्न अरे, यता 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 अरे, त्यो जानुहुन्न। माया गङ्गामाईको यात्रा है यो चाहिँ गाइजहरू देख्न सक्नुहुन्छ है। गङ्गा माईको यात्रामा छौँ पशुपतिको किनारमा। एउटा खानु पर्यो है।
यात्रा भइरहेको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। गङ्गामाईको यात्रामा छौँ है हामी। पशुपतिनाथको किनारमा रहेको गङ्गामाईको यात्रामा छौँ दर्शकहरू। एकदमै अरूभन्दा फरक तरिकाको यात्रा छ यो। हामी गङ्गामाईको यात्रामा छौँ है। एकदम दामी छ गङ्गामाईको एकदम जात्रामा छौँ दर्शकहरू। यो सालै पछि हो गाइसहरू, रथ यात्रा भइरहेको छ है यहाँ देख्न सक्नुहुन्छ। यो दृश्य जस्ताको तस्तै यता ब्याकग्राउन्डमा एकदम मजाले गङ्गामाईको यात्रा भइरहेछ। रथ जात्रा पशुपतिबाट सुरु भएको यो बागमतीको किनारमा छ है। एकदम आर्मीहरू हुनुहुन्छ हेर्नुहोस्, यसरी सलामी पनि दिनुहुन्छ, आर्मी धेरै हुनुहुन्छ। यो एकदम गङ्गामाईको यात्राको जात्राको है दृश्यहरू देखाइरहेको छु जस्ताको तस्तै हजुरहरूलाई सक्छौँ देखाउँदैछौँ। यो आर्मीहरूले एकदम नयाँ खालको दृश्य, नयाँ अनौठो जात्रा जस्तै लाग्यो मलाई चाहिँ। पशुपतिको गङ्गामाई यात्रा हो यो, बागमतीको किनारमा छ। है। पछाडिको दृश्य बाजा साजा छ गाइस। आर्मीहरू है यो चाहिँ, यहाँ आर्मीहरूले यसरी कालो ड्रेसमा लगाएर सलामी दिनुहुन्छ। यहाँको ड्रेसहरू जस्ता तस्तै हजुरलाई देखाइरहेको छौँ है। जस्ताको तस्तै हजुरलाई देखाइरहेको छौँ है। यो पशुपतिको गङ्गामाई यात्रा हो।
गङ्गामाई जात्रा हेर्न सक्नुहुन्छ। यो हामी अहिले पशुपति दर्शन गरेर जान्छौँ है। पशुपतिको यात्रा पशुपति मूल गेटमा जोडेको छ। घामले गर्दा खासै राम्रो आउन सकेन दर्शकहरू। आयो है जात्रा हेर्न सक्नुहुन्छ यहाँको जात्रा, गङ्गामाईको यात्रा, जात्राको यात्रासम्म छौँ हामी दर्शकहरू। देख्न सक्नुहुन्छ है यहाँको दृश्यहरू जस्ता तस्तो देखाइरहेको छौँ हामीले। हेर्नुहोस् जात्रा यहाँबाट नछिरेर त्यो भत्काउने क्रम जारी भइरहेछ, देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। हेर्नुहोस् है कसरी भत्काइएको छ। श्री पशुपति कुटी होमको गेट यसरी बनाएको थियो, देख्न सक्नुहुन्छ यहाँ एकदमसँगले यहाँ जात्रा हिँड्नाले अड्केको छ, यसरी भत्काइएको छ यहाँको। हेर्नुहोस् यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ।
बाजा गाजा बजाउँदै हिँडिँदैछ। यहाँको दृश्यहरू देखाउँदैछु है म हजुरहरूलाई। जय पशुपतिनाथ। हेलो हेलो, हेर्न सक्नुहुन्छ है गङ्गामाईको यात्राको जात्रा यसरी बाजा गाजा बजाएर है रङ रमाइलो गर्दै आइरहेको छ। र यहाँको दृश्य यसरी आर्मीहरूले सलामी दिँदै यसरी हिँडेको छ जात्रालाई। गङ्गामाईको जात्रामा छौँ दर्शकहरू, हामी पशुपति दर्शन गर्न जाँदैछौँ। मलाई जहाँसम्म लाग्छ पशुपतिको मूल गेटमा लगेर ठोक्काएर जात्रा फर्काइन्छ फेरि है। अनि त्यसपछि हेर्दै जानुहोस्, जात्राको एकदम रमाइलो छ, रमाइलो भ्यू। दर्शकहरू जात्रामा हामी हेर्नुहोस्, आर्मीहरूले एकदम साथ सपोर्ट पुऱ्याएको छ, हेर्न सक्नुहुन्छ। दर्शकहरू जात्रा यसरी आइरहेको छ पशुपतिनाथ दर्शन गर्नको लागि, हेर्न सक्नुहुन्छ है। सक्नुहुन्छ यहाँको दृश्यहरू, जात्रा गङ्गामाईको जात्रा साँच्चै रमाइलो छ। हामी पशुपतितर्फ जाँदैछौँ दर्शकहरू, सक्नुहुन्छ है। आर्मीहरूले एकदम सपोर्ट साथ दिइरहेको छ।
प्रवेश भइसकेको छ, हेर्न सक्नुहुन्छ है दर्शकहरू। यसरी बाजा गाजा आर्मीहरूले स्वागत गर्दै साथमा यसरी आइरहेको छ है, साइकलमा हेर्न सक्नुहुन्छ। गङ्गामाईको रथ यसरी आइरहेछ है दर्शकहरू, हेर्न सक्नुहुन्छ। यसरी ठोकाइन्छ है। फेरि पनि हुँदैछ है। एकदमै रमाइलो, एकदमै रोचक छ है दर्शकहरू, हेर्न सक्नुहुन्छ है। एकदम पशुपतिनाथको गेटमा ठोकाउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ है। ल है, आयो आयो ल है गाइजहरू, हेर्न सक्नुहुन्छ पशुपतिनाथको मूल गेटमा यो गङ्गामाईको मूर्तिलाई चाहिँ ठोकाउने क्रम जारी छ, हेर्न सक्नुहुन्छ है। ल हेर्न सक्नुहुन्छ है, एकदमै रमाइलो रोचक छ यो एकदम। दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँको दृश्य जस्ताको तस्तै देखाइरहेको छौँ हामीले। जय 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 हर महादेव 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 जय जय। यसरी घुमाएर लगिन्छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। पशुपतिमा ठोक्काएर अब गङ्गा बागमतीको किनारमा लगिँदैछ, हेर्न सक्नुहुन्छ। यो दृश्य जस्ताको जस्तै हजुरलाई देखाइरहेको छौँ। जय पशुपतिनाथ। पशुपतिनाथको मूल गेटमा लगेर ठोक्काएर लगिँदैछ है।
दृश्य हजुर दर्शकहरू हेर्न सक्नुहुन्छ, हामी पशुपतिनाथको गेट अगाडि आइसकेको छौँ। गेटमा ठोकाइवरी अब फर्काउने क्रम जारी छ। यहाँ बाजा नआएकोले हल्का ढिलो भएको छ। हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू जस्ताको तस्तै हामीले फुलमाला लिने जय पशुपतिनाथ, पशुपतिनाथको मूल गेटमा यहाँ ढोकाइएको छ। भक्तजनहरू हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो, एकदमै रोचक छ। कता कता यसरी रोकिँदैछ हेर्न सक्नुहुन्छ है। यहाँ दृश्यहरू जस्ताको जस्तै हजुरहरूलाई देखाइरहेको छौँ हामीले। एकदम अब टोली तान्नलाई एकदम एकदम तयारी अवस्थामा हुनुहुन्छ भक्तजनहरू। सानो सानो भाइहरू यसरी रथ तानिराखेका छन्। यस्तो सानो सानो भाइ बहिनीहरूले है, यस्तो सानो सानो भाइ बहिनीहरूले रथ तान्नु भनेको ठुलो सानो कुरा होइन। हेर्नुहोस् त ल, सबै प्रायः सानो सानो बालकहरू तल जाने अब बारी एकैचोटि बारी कति भएको बाहिर जाने अब। हर हर महादेव। कसलाई? हामी एकदम गङ्गामाईको यात्राको अगाडि अगाडि आइरहेको छ। अगाडि एकदम ठुलो बाजा गाजाको तयारी लागेको छ है। यहाँ जात्राको यात्रामा हामी एकदमै रमाइलो जात्रा जात्रा अहिले छ भने अगाडिको दृश्य पनि हजुरहरूलाई देखाएको छ। यस्तो छ एकदमसँग मजाले आर्मीहरूले एकदम सपोर्ट दिनुभएको छ। यो जात्रामा आर्मीहरूको सपोर्ट रहेछ भन्ने थाहा पायो। धेरै धेरै श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँ यो ठाउँमा। मेरो पछाडि जात्रा आइरहेको छ, जात्रा हेर्न सक्नुहुन्छ है। एकदमसँगले जात्रा आइरहेको छ, देखाइरहेको छु मैले है। हेर्न सक्नुहुन्छ है।
एकदम श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँ। जात्रा चाहिँ एकदमै रमाइलो भइरहेको छ, दृश्यहरू देखाइरहेको छु है, हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। यसरी टोप सोप पड्काएर एकदमै रमाइलो गरेको है। एकदम यस्तो रमाइलो भइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू। रमाइलो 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 दृश्यहरू है। ओहो, साँच्चै नै रमाइलो छ यो जात्रा, हाम्रो नेपाली विशेष नेवारहरूको जात्रा हो है। भाङदेवी हेर्न जानुहुन्छ है, दृश्यहरू जस्ता तस्तै देखाएर छौँ हामीले, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, गुरुहरू झर्दै हुनुहुन्छ। हामी अन्तिम चरणमा आइसकेको छौँ जात्राको। एकदम यहाँ भिडभाड छ, फुलमाला प्रसाद लिने एकदम भिडभाड बढेको छ। हामी आजको जात्रा यहीँ, यो रथ चाहिँ यहीँ राखिन्छ भने यहाँको देउताहरू चाहिँ पशुपति बागमतीको माथिल्लो किनारमा उहाँको मन्दिर छ, त्यस मन्दिरमा लगेर राखिन्छ है। हेर्न सक्नुहुन्छ
भयो, रमाइलो भयो। ल।
दृश्यहरू हेर्न सक्नुहुन्छ है, एकदम रमाइलो, एकदम दामी छ। उता जाने हो नि त गोजीमा लाउ न टिका, टिका त होला नि, लाउ अहिले एकछिन लाउँदा नि हुन्छ। मन्दिर निकालिन्छ।
यहाँ दर्शन गर्ने है, दर्शन गर्ने एकदम भिडभाड छ हेर्नुहोस्। साँच्चै नै आज जस्तो यसरी महत्त्व पाउने भनेको यो पनि एकदम है। गाइसहरू हेर्न सक्नुहुन्छ है, पब्लिक आइरहेको छ, दर्शन गर्न सक्नुहुन्छ। बाजा गाजा बाजा गाजा सहित बजाउनु देखिन्छ यसरी हेर्नुहोस्। जय सक्नुहुन्छ दर्शकहरू, मन्दिर लिएर आउँदैछ एकदम बाजा गाजा बाजाले उहाँलाई लग्दैछ हेर्न सक्नुहुन्छ है। मन्दिरलाई बस्ने ठाउँमा लग्दैछ दर्शकहरू। सक्नुहुन्छ है, आकाशमा आएको छ यसरी। होइन माथि बस्दै गर न, यहाँ राखिन्छ है, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
गङ्गा माताको, हर हर गङ्गे, हर हर गङ्गे।
जय गङ्गा माताको जय, गङ्गा माताको जय, गङ्गा माताको।
सिसाले सिसा भयो बाल्नु हुँदैन। सिसामा लिनु।
जुन काम हो यो।
सिसा
ओहो हो त, त्यो पो रहेछ त।
सिसामा भनेको सिसामा। सिसामा लिनु। सिसामा हेर्नु, सिसामा मोबाइल सिसामा हेर्नु, ऐनामा हेर्नु ल।
56 मिनट।